सबैलाई जय मसीह, जय मसीह। म पास्टर जेम्सको तर्फबाट अनि यहाँहरू सबैलाई फेरि पनि हाम्रो पेजमा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र विशेष आज फेरि तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन लिएर म उपस्थित भएको छु। र आज म तपाईँहरूलाई विशेष परमेश्वरको वचन केही सेयर गर्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूसँग यो टपिक लिएर आएको छु, why the word of God is so important. परमेश्वरको वचन चाहिँ किन महत्त्वपूर्ण छ? आज धेरै मानिसहरूले वचनलाई वास्ता गरिरहेको छैन। परमेश्वरको वचनलाई चाहिँ धेरैभन्दा धेरै मानिसहरूले त्यति साह्रो इन्ट्रेस्ट गरिरहेको छैन। म तपाईँहरूलाई साँच्ची भनौँ, धेरै मानिसहरू चाहिँ सेवाकाई जान्छ, सङ्गति जान्छ, गीत कोरस गाइन्जेलसम्म एकदम बसिरहेको हुन्छ त्यो व्यक्ति। जब उनीहरू आराधना गरेर रमाइरहेको हुन्छ, नाचिरहेको हुन्छ, तर जब वचनको समय आयो नि, त्यो व्यक्तिहरू चाहिँ धेरै हुन्छ, तर जब वचनको समय आयो थोरै मानिसहरू हुन्छ, किनभने उनीहरू बाहिर हिँडिसकेको हुन्छ। धेरैभन्दा धेरै मानिसहरू चाहिँ वचनको समयमा बाहिर कुदिरहेको हुन्छ। तर म तपाईँलाई बताउँ, परमेश्वरको वचन चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू हो। Why the word of God is so important? किनभने भजन सङ्ग्रह 119 को 105 ले यसरी भन्छ, Your word is a lamp to my feet and a light to my path. यहाँनिर नेपालीमा यसलाई उल्लेख गर्दा यसरी भन्छ, परमेश्वरको वचन चाहिँ नि हाम्रो घुँडाको निम्ति बत्ती हो र हामी हिँड्ने बाटोको लागि चाहिँ उज्यालो हो। Praise the Lord, hallelujah. दाउदले यसरी भन्छ, परमेश्वरको वचन चाहिँ हामी हिँड्नको लागि चाहिँ एउटा उज्यालो ज्योति हो। म तपाईँहरूलाई यहाँनिर लाइट छ मसँग, अनि यो लाइटलाई चाहिँ मैले यसरी बन्द गरेँ भने, हुनु चाहिँ अर्को लाइट भएको कारणले तपाईँलाई मलाई देख्दै हुनुहुन्छ, तर यो लाइटलाई मैले निभाएँ भने हामी कुनै पनि कामहरू गर्न सक्दैनौँ, तपाईँहरू मैले लेख्न सक्दैनौँ। तर यसलाई जब लाइट म बाल्छु अनि यसले चाहिँ ज्योति ल्याउँछ। सुन्नुहोस् है, यसले एउटा प्रकाश दिन्छ। अनि यसले चाहिँ जब यो लाइट बल्छ, म सबै कामहरू गर्न सक्छु, म लेख्न सक्छु, म पुस्तकहरू पढ्न सक्छु, म विभिन्न मानिसहरूसँग यसरी गफ गर्न सक्छु। तर जब यो लाइट छैन भने म कुनै पनि कामहरू गर्न सक्दिनँ। प्रिय, एकचोटि हामी क्रुसेड 2015मा pastor Philip, pastor Ashok, pastor बल अनि लगायत इसाई समाजद्वारा 2015मा ठुलो क्रुसेड राखिएको थियो। त्यो समयमा म र एकजना एल्डर थियौँ र उहाँ अहिले पास्टर हुनुभएको छ। अनि उहाँ र म चाहिँ के भन्छ, जब हामी एनाउन्स गर्दै हामी क्रुसेड यो दिन छ भनेर जब एनाउन्स गर्दै हामी सबैलाई प्रचार गर्दै जाँदै थियौँ, अनि साँझको समयमा खडालमा, एउटा सानो खडालमा हामी लड्यौँ। हेर्नुहोस् है, साइकलमा पछाडि साउन्ड बक्स थियो, माइक बोल्दै हिँड्दै हुनुहुन्थ्यो। सायद म डराउँदै थियो होला, हामी बिर्सेँ मैले, तर हामी लड्यौँ त्यहाँ सानो खडालमा हामी लड्यौँ। किन लड्यौँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले ठुलो एउटा उज्यालो नपाएको कारणले, ठुलो एउटा बाटो नदेखेको कारणले, अन्धकार भएको कारणले अनि त्यो खडालमा हामी लड्यौँ। मैले बताउन चाहेको उज्यालो ज्योति चाहिँ यति महत्त्वपूर्ण छ हाम्रो जीवनमा। यदि हामी ज्योति छैन भने, एउटा टर्च उज्यालो छैन भने हामी लड्न सक्छौँ, हामी डेस्टिनेसनमा हामी पुग्न सक्दैनौँ, हामी कुनै पनि कामहरू गर्न सक्दैनौँ। अनि यस कारणले बाइबलले बताउँछ परमेश्वरको वचन चाहिँ ज्योति हो। प्रिय, the word of God is a light. जब एउटा लाइटले चाहिँ मानिसलाई लड्न दिँदैन, गिर्न दिँदैन, अन्धकारलाई त्यो लाइटले जब पर्छ नि अन्धकार हटेर जान्छ नि। हाम्रो जीवनमा पनि परमेश्वरको वचन त्यस्तै छ प्रिय। जब हाम्रो जीवनमा वचन छ नि, अन्धकारमय कुराले हामीलाई छुन सक्दैन, हामी लड्न सक्दैनौँ, किनभने परमेश्वरको वचनले हामीलाई लड्न दिँदैन। There is a power of word of God. परमेश्वरको वचनको शक्ति छ प्रिय, परमेश्वरको वचनमा शक्ति छ। म तपाईँहरूलाई यहाँ एउटा घटना म तपाईँहरूलाई बताउँ। बर्तिमैको घटना हामी पाउँछौँ बाइबलमा उल्लेख गरिएको एउटा घटना। जब यीशु ख्रीष्ट प्रचारको क्रममा जाँदै हुनुहुन्थ्यो अनि एकजना बर्तिमै अन्धो, बाइबलले बताउँछ ऊ चाहिँ जन्मदेखिकै अन्धो छ, उसले देख्न सकिरहेको थिएन है, उसले देख्न सक्दैन थियो। अनि उसले चाहिँ जीविका एउटा मागेर जीवन बिताइरहेको थियो जन्मदेखिको। विचार गर्नुहोस्, यदि तपाईँ र म त्यो ठाउँमा हुन्थ्यौँ भने सायद तपाईँ र मैले त्यो जीवनलाई नष्ट गर्थ्यौँ होला। यहाँ बर्तिमैले त्यसो गरेको छैन, उसले आफूलाई मारेको छैन। बर्तिमैले उसको जीवनमा भएको समस्यालाई उसले के भन्छ मृत्युसँग साटेको छैन। उसको जीवनमा मागेर जीविका चलिरहेको थियो। उसले राम्रोसँग खाना पाउँदैन थियो, राम्रोसँगले तपाईँ र मैले जस्तो लुगा लाउन उसले पाउँदैन थियो, किनभने उसले देख्न सक्दैन थियो अनि उसले मागेर जीविका चलाइरहेको थियो।
अनि बाइबलले बताउँछ जब येशू ख्रीष्ट चाहिँ त्यही बाटो भएर जाँदै गर्दाखेरि बर्तिमैले आँखाले देख्दैन येशूलाई, तर विश्वास कानले गर्छ। हालेलुया। हेर्नुहोस् है, बर्तिमैले आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा पनि यही हो। आज जब बर्तिमैले चाहिँ उसले आँखाले नदेखे तापनि कानले सुनेको कारणले परमेश्वरको वचनलाई उसले विश्वास गरेको छ, देखेर होइन, कानले सुनेर। अनि म तपाईँलाई बताउँ, विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइबाट सुनाइ, त्यो चाहिँ परमेश्वरको वचनद्वारा। Praise the Lord. परमेश्वरको वचनबाट विश्वास आउँछ। जब यो बर्तिमय अन्धो चाहिँ उसले देखेको छैन प्रभु येशूलाई, तर उसले सुनेको भरले अनि परमेश्वरको वचनमा उसले विश्वास गर्यो। अनि उसलाई थाहा भयो कि येशूको वचन अथवा उहाँले जब बोल्नुहुन्छ मेरो जीवनमा सफलता आउँछ, म देख्न सक्छु जब उहाँले बोल्नुहुन्छ। There is a power of word of God. परमेश्वरको वचनमा शक्ति छ। अनि यो कुरा विश्वास बर्तिमैले गर्छ। अनि बर्तिमैले येशूलाई पुकार्छ। प्रिय, बर्तिमैले येशूलाई पुकार्छ। एकचोटि पुकार्दाखेरि सायद भिडको कारणले ऊ लड्यो होला, अरूले ढेकालेर लडायो होला, तर बर्तिमैले येशूलाई एकचोटि येशूले उत्तर नदिए तापनि बर्तिमैले पुकार्न छोडेको छैन। दोस्रोचोटि पुकार्छ प्रिय येशू ख्रीष्टलाई। भिडको कारणले येशूले त्यो आवाजलाई सुन्न सकेन, तर पनि बर्तिमैले लडेर फेरि उठेर आज बर्तिमैलाई के भन्छ येशू ख्रीष्टलाई पुकार्छ प्रिय। आज हामीले यहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छ। आज हामी चाहिँ कतिचोटि समस्यामा हामी लडिपठाउँछौँ, अन्धकारमा हामी हिँडे चाहिँ हामी हिँड्छौँ, लड्छौँ, तर हामी उठ्न खोज्दैनौँ। हामी समस्यामा परे पछाडि हामी सोच्छौँ, खै त प्रभुले हामीलाई गर्नुभएको, ओहो समस्या आयो, where is the God, कहाँ छ परमेश्वर? हामी यो कुरामा हामी अल्मलिन्छौँ अनि हामी फर्केर जान्छौँ। तर सुन्नुहोस्, बर्तिमैले येशूलाई पुकार्दाखेरि बर्तिमैले एकचोटि पुकारे, येशूले सुन्नु भएन भिडको कारणले। तर बर्तिमैले कहिले पनि येशूले सुन्नु भएन भनेर ऊ पछि फर्केन, उठेर फेरि पनि येशूलाई पुकारेको छ। हालेलुया। उसले कराएको छ, चिच्याएको छ। हामीले सिक्नुपर्ने कुरा चाहिँ नि, हामीले परमेश्वरलाई पुकारिरहनुपर्छ। परमेश्वरलाई हामीले परमेश्वरको वचनमा हामी विश्वास गर्नुपर्छ। अनि जब बर्तिमैले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म जब प्रभुलाई पुकारे, अनि येशू टक्क उभिनुभयो भन्छ बाइबलले। अनि जब उभिनुभयो अनि चेलाहरूलाई भन्नुभयो, जाऊ त्यो व्यक्तिलाई लिएर आऊ। जब बर्तिमैलाई चेलाहरूले ल्याए अनि येशूले सोध्नुभयो, म तिम्रो निम्ति के गरिदिउँ, म तिम्रो निम्ति के गरिदिउँ? अनि बर्तिमैले भन्छ, प्रभु गुरुज्यू, म दृष्टि देख्न पाऊँ, म संसारलाई हेर्न पाऊँ। अनि येशूले त्यही घडी बर्तिमैको जीवनमा ज्योति दिनुभयो। हालेलुया। त्यही घडी ज्योति दिनुभयो। बाइबलले के भन्छ आज यहाँनिर यसरी भन्छ, येशू ख्रीष्टले यूहन्ना 8:12 भन्छ, आज म चाहिँ संसारको ज्योति हुँ। यदि म पछि लाग्नेहरू, मलाई विश्वास गर्ने, मेरो वचनलाई विश्वास गर्ने चाहिँ अन्धकारमा हिँड्ने छैन। अनि यो वचन चाहिँ बर्तिमैको जीवनमा पुरा भएको छ। हालेलुया। परमेश्वरको वचन चाहिँ बर्तिमैको जीवनमा पुरा भएको छ। अलिकति हामी तल जाउँ त, हितोपदेश 4:22 भन्छ, किनभने मेरो वचन पाउनेको निम्ति चाहिँ नि जीवन हो। हालेलुया। जोसँग परमेश्वरको वचन छ त्योसँग जीवन छ, अनि त्यसका सारा शरीरको निम्ति स्वास्थ्य छ। यो वचन पनि बर्तिमैको जीवनमा पुरा भएको छ। वाइ? किन चाहिँ बर्तिमैले ज्योति पायो, किन चाहिँ बर्तिमैले छुटकारा पायो भन्दाखेरि बर्तिमैले देखेर होइन, सुनेको कारणले, परमेश्वरको वचनमा विश्वास गरेको कारणले बर्तिमैले छुटकारा पाएको छ, ज्योति पाएको छ प्रियो। Because there is a power in word of God, inside the word of God. परमेश्वरको वचनभित्र चाहिँ नि शक्ति छ। यसकारण म तपाईँलाई आजको दिनमा उत्साह दिन चाहन्छु, आउनुहोस् तपाईँ र म यो वचनलाई हामी ख्यालठट्टा नगरौँ। परमेश्वरको वचनले के बताउँछ हामी त्यो कुरालाई विश्वास गरौँ। आज हामी परमेश्वरको वचनलाई हामी हाम्रो हृदयमा राखौँ प्रियो। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। यहाँ बाइबलले यहाँनिर येशू आफैले भन्नुभयो, आज मत्ती 24:35 यसरी भन्छ, heaven and earth will pass away. स्वर्गीय अनि पृथ्वी सबै बितेर गए तापनि तपाईँ र मैले माया गरेको श्रीमती, श्रीमान, आमा बाउ, छोरा छोरी सबै एक दिन हराएर जान्छ। बाइबलले बताउँछ तपाईँ र मैले माया गरेको गाडी, घरहरू, जग्गा जमिन सबै कुरा हराएर जान्छ। And but my word will not pass away. परमेश्वरको वचन चाहिँ कहिले पनि हराएर जाँदैन।
हालेलुया। परमेश्वरको वचन चाहिँ कहिले बिलाएर जाँदैन। यस कारणले म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, त्यो वचनलाई हाम्रो हृदयमा राखौँ प्रिय। परमेश्वरको वचनलाई हामी मनन गरौँ, परमेश्वरको वचनमा हामी रमाउँ। कुनै पनि संसारको कुरामा हामी रमाउने होइन, संसारको कुरामा हामी मन लगाउने होइन। We have to learn the word of God. हामी परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा लागू गरौँ। तपाईँ मेरो जीवनमा यो परमेश्वरको वचनलाई राख्न दिउँ। परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा काम गर्न दिउँ, किनभने वचनमा शक्ति छ। येशू आफैले सुरुमा परमेश्वरले जब संसार बनाउनु भयो, उहाँले हातको आकारले कहिले बनाउनु भएन। उहाँले संसार बनाउनु हुँदा परमेश्वरको वचनद्वारा, शब्दद्वारा उहाँले बनाउनु भयो। जब उहाँले बोल्नुभयो त्यहाँ पुरा भएको छ। आकाश हुइजा आकाश भएको छ। हालेलुया। पशु पन्छी सबै कुरा परमेश्वरले वचनद्वारा बनाउनु भयो। That's the word of God. That's the power inside the word of God. परमेश्वरको वचनभित्र शक्ति छ प्रिय। यसकारण म तपाईँहरूलाई आजको दिनमा बताउन चाहन्छु, परमेश्वरको वचनलाई हामी खेलठट्टा नगरौँ। परमेश्वरको वचनको शिक्षालाई हामी हाम्रो हृदयमा राखौँ। परमेश्वरको वचनलाई हाम्रो हृदयमा काम गर्न दिउँ। हालेलुया। हुन्छ, परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको हुन् र सबैलाई जय मसीह।